फम्बरीको रिसाहा मौरी यही हो। अब फेरि रिसाहा पनि छ, काम पनि यसको अति नै एकदम उत्कृष्ट काम छ। अनि तपाईँको चाहिँ अब मैले यसलाई यहाँ सुपर पहिला नकाटिकन, म नकाटिकन सुपरै छोडिदिएँ। अब साथीहरूले तलको फेरि एउटा पनि 10 फेरि एउटा पनि नकाट्ने, पछि राम्रोसँग मह काट्न पाइन्छ बेलैमा भन्नुहुन्थ्यो। मैले अब सुपर नै नकाटिकन छोडिदिएँ। अब कस्तो काट्न सकिन्छ भनेर ल नि मौरीको सङ्ख्या यही। अब सुपर पनि यत्तिकै छ, म पनि अलिअलि यस्तो गरिराखेका छन्।
खास यसलाई नगाडिकन छोड्नुको कारण के हो सर?
यसको चाहिँ अब पछि सिजन आउँदा बित्तिकै यसलाई दुईपल्ट काट्न सकिन्छ कि भन्ने हिसाबले मैले यहाँ छोडिदिएको, त्यत्तिकै नकाटिकन। अब यी पोलाहरू यत्तिकै छोडिदिने, म पनि छ हेर्न त्यो पोलामा। अनि यतापट्टि 3 फ्रेम पुऱ्याइसकेका छन्, उता छ फाटेफुटे लगाएको छ। अनि अब यो पछि सिजन आउँदा बित्तिकै अब मौरीले यत्तिकै छोडिदिँदा कस्तो काम गर्दो रहेछ भनेर एउटा ट्रायलको लागि त्यसरी सुपर सहित छोडिदिएको।
हजुर।
खासै चिनी दिनु त त्यहाँ अरूलाई दिँदाखेरि लड्छन् भनेर अलिअलि चाख्ने दिएको मैले थोरै, किनभने फेरि अरू मौरीलाई दिँदाखेरि यसले सबैले आक्रमण गर्ने भएर। तर चाख्ने दिनुपर्ने आवश्यक छैन यो।
ए, यो पहेँलो चाहिँ यो फिडर हो।
हजुर, पहेँलो फिडर हो, थोरै मात्रै दिन्छु मैले यसलाई, किनभने फेरि अरूलाई अट्याक गर्छन् यसले।
भने पछाडि अघिल्लो पटक चाहिँ सुपर नगाडिकन चाहिँ अहिले काट्दाखेरि चाहिँ
हो, अघिल्लो पटक फेरि एक फेरि मात्रै दिएर तपाईँको यो भागेको मौरी हो, कहिले भाग्यो भन्नुहुन्छ भने यो चाहिँ फागुनमा भागेको मौरी हो।
हजुर।
फागुनमा भागेर अनि मैले यहीँ बसेको थिएँ, यही नेवाको रुखमा फेदमा नजिकै बसेको थियो। अनि यसलाई रित्तै मौरी मात्रै टौटकाएर रानीसहित दिएर एक फेरि मात्रै अर्को घरको ल्याएर दिएको। अब फागुन चैत वैशाख जेठ भनौँ न, असार त बर्खा लागेर 4 महिनामा सुपर चढेर अनि यतिको अवस्थामा पुगेको थियो। र मैले यो यसलाई चाहिँ त्यत्तिकै छोडिदिएँ एउटा ट्रायलको लागि, कस्तो हुँदो रहेछ यो सुपर सहित छोडिदिएर अनि पछि कतिको एक दुईपल्ट काट्न पाइन्छ कि भन्ने विचारले यो छोडिदिएको। अब यो राम्रो अब नराम्रो त्यही नतिजाले बताउला पछि कस्तो हुन्छ भन्ने कुरा अब सिजन आएपछि।
यसलाई चाहिँ प्रयोग गर्न हामीले छोडिएको भनेर बुझ्नु पर्यो।
एकदम हेर्नु न, यो चाहिँ मौरी सुपरमा पनि टनाटन छ क्या, हेर्ने सुपरमा पनि यस्तो फुल मौरी छ। तल त त्यसै हुने नै भइहाल्यो। यस्तो काम छ यसको, कति काम गराएको, यस्तो पोलन बोकाइ एकदम उत्कृष्ट। यो ल हेर्नु, अब यी मौरी सङ्ख्या यत्तिकै कायम भयो भने सिजन आउँदा बित्तिकै त यो त दुईपटक होइन, यो कडुसको 3 पटकसम्म काट्न मिल्ने मैले अनुमान गरेको छु। अब यो कस्तो हुन्छ पछि। अब भालेहरूको सङ्ख्या नै उत्तिकै राम्रो छ, बरु फुटेर नगयो हुन्थ्यो।